मेरो त्यही हो, मेयर साहबले चाहिँ एउटा ट्र्याक्टर, डोजर र जाली चाहिँ हामीलाई उपलब्ध गराइदिनु पर्यो, राम्रो हुन्थ्यो होइन।
उपलब्ध गराइदिनु भए राम्रो हुन्थ्यो भन्ने।
हामी नौलो बस्तीवासी आफै अब अहिले
अब मेयर साहबले यो भिडियो हेर्नुभयो भने हामीहरूलाई केही चाहिँ अब यो ढुङ्गा बटुल्नको लागि, ओसार्नको लागि र खोलालाई डाइभर्सन गर्नको लागि मात्रै भन्ने होइन।
माया लाग्दैन चाहिँ हाम्रो यत्रो सम्पत्ति छ,
अब कति मेयर साहबको म त बाटो हेर्ने, उहाँको अरू अरू नै काम होला, अन्त पनि बिगार गरेको उहाँ जानुभएको छ भन्ने सुन्नमा आयो, त्यही हो।
हजुर, 5 नम्बरमा चलिरहेछ ठुलो, 5 नम्बरमा पनि सेउती खोलामा दुईटा चलिरहेछ।
अनि उहाँले मेरो आएर आँखा यहाँ हेर्दैन हामीलाई भने, ए बाबा मेयरले कता ठाउँ भ्याउँछ भनेको, तपाईँको मेयरको को हो भन्छ।
त्यही त। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने कालो सिसा गोलो घर बहुभाषिक पाठशालाको भनौँ न नौलो बस्तीका स्थानीयहरू आफै चाहिँ जुट्नु भएको छ। यहाँ बान बाँध्दै हुनुहुन्छ उहाँहरूले पनि, ग्याबियम जालीमा ढुङ्गा भर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो यति बेला भने मेयर साम्पाङले आह्वान गर्नुभएको श्रमदान होइन, यो स्थानीयहरू स्वतःस्फूर्त रूपमा आफै चाहिँ आएर यसरी चाहिँ खोलाको ढुङ्गा टिपेर यसरी उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु, यो एरिया पनि चाहिँ बाढीले जुन 16 गते आएको थियो वर्षा, त्यो पानीले गर्दाखेरि चाहिँ यो ठाउँलाई पनि असर पार्न सक्ने देखिन्छ। दर्शक महानुभावहरू, यहाँ मासतिर नजिकै घरहरू रहेको छ। यो बर्सातले चाहिँ यतातिर पनि तपाईँको चाहिँ बाढीले निकै असर पार्न सक्ने देखिन्छ। यहाँनिर देखिराख्नु भएको छ, पुरानो पुरानो ग्याबियम जालीहरू पनि भत्काइसकेको छ र उहाँहरूले अब फेरि क्षति पुर्याउन सक्छ भनेर पूर्व सावधानीका साथ यो काम उहाँहरूले गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँदेखि तलतिर पनि अर्को ठाउँमा बानडाँडामा पनि भइराखेको छ। यसरी नै स्वतःस्फूर्त रूपमा काम गरिराख्नु भएको छ। खासमा यति बेला चाहिँ श्रमदान चाहिँ भने वडा नम्बर 5 मा भइरहेको छ। देउराली, तल्लो देउराली र देउरालीको बिचमा श्रमदान भइरहेको छ, तर त्यो चाहिँ सेउती खोलामा भइराखेको छ। त्यो चाहिँ मेयर साम्पाङको अभियान अन्तर्गत भइरहेको छ। अब यति बेला यहाँ भएको काम चाहिँ किन हो भन्दाखेरि चाहिँ मेयर साम्पाङले जुन काम गर्नुभएको छ, जुन अभियान चाल्नु भएको थियो, त्यो अभियानको प्रभाव भनेर भन्न सकिन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, यहाँनिर स्थानीयहरू टन्न जुट्नु भएको छ। म स्थानीयहरूसँग पनि छोटो छोटो कुराकानी गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ मसँग यति बेला कुन्दन दाई पनि आइपुग्नु भएको छ। कुन्दन दाईसँग नि केही कुराकानी गर्छु। कुन्दन दाई, छोटोमा कुराकानी गरौँ होइन, यहाँ श्रमदाताहरू थोरै हुनुहुन्छ।
हुन्छ हुन्छ,
खालि तपाईँलाई एउटा प्रश्न मात्रै गर्न चाहन्छु।
के भन्नु न,
यो यहाँ जुन उहाँ स्थानीयहरूले यो काम गरिराख्नु भएको छ, मेयर साम्पाङले आह्वान पनि गर्नुभएको छैन, तर पनि मेयर साम्पाङको अनुपस्थित उहाँले नभनिकन पनि उहाँहरू चाहिँ यसरी जुटिराख्नुलाई चाहिँ मेयर साम्पाङले चलाउनु भएको अभियानमा प्रभावित भएर त्यो मन पराएर उहाँले गर्नुभएको हो।
हो फरकै छैन। अरूको उहाँहरूको अब लगभग लगभग धरानमा मनस्थिति चाहिँ मान्छेको चेन्ज भइसक्यो। अब हामी आफै एउटा मेयरले कता भ्याओस् होइन, सबैतिर भ्याउनु, तर उहाँले अभियान चलाएकोमा उहाँले यो जाली दिइहाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
नबुझ्नेहरू चाहिँ मेयर आएन मेयर आएन भन्छ, बुझ्नेहरू चाहिँ यसरी काम गर्छ क्या।
आफै आफै गर्नुहुन्छ उहाँहरू।
एक दुई ठाउँ मलाई डायलग पनि खाएँ, यस्तै यस्तै ठाउँ हेर्नु गएको थिएँ म पनि।
हजुर हजुर,
अनि उहाँले मेरो आएर आँखा यहाँ हेर्दैन हामीलाई भने, ए बाबा मेयरले कता ठाउँ भ्याउँछ भनेको, तपाईँको मेयरको को हो भन्छ।
त्यही त।
म
अब भने चाहिँ यति बेला भने चाहिँ मेयर साम्पाङको जस अभियानलाई मन पराएर त्यहाँबाट उहाँहरू चाहिँ प्रभावित भएर यो काम गरिरहनु भएको छ।
प्रभावित होइन, उहाँहरू प्रभावित भएको नि यो त। उहाँहरू अब सबैतिर भ्याउँदैन नि त, दिनुपर्ने चिज जाली दिएपछि सकियो त, ढुङ्गा दिएकै छ, ठाउँ छँदैछ।
हजुर हजुर
उहाँहरू सित्तै यो बहिनीहरू अस्ति हाँस्ने बहिनी नेता उहाँहरू राम्रो लुगा लगाएको त्यही पनि मन
हजुर। र धन्यवाद दाजु प्रतिक्रियाको लागि। र म यहाँनिर जाली बाँध्दै गरेको ठाउँमा पनि म जान्छु।
ल ल यिनीहरूलाई मन बढाउनु पऱ्यो।
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ भइराखेको छ। भाइ नमस्कार, के छ यो हामीले यहाँ काम गर्दैछौँ नि, यो जाली चाहिँ कहाँबाट प्राप्त भयो?
हजुर नमस्कार सर। ठिकै छ त। दाइहरूले निकाल्नु भएको
आफैले किनियो कि नगरपालिकाबाट ल्याइयो?
होइन, नगरपालिका
नगरपालिकाले उपलब्ध गराइदियो है। तपाईँहरूले यो एक ठाउँ मात्रै गर्नुभयो कि यहाँ मासतिर पनि?
छ होइन, यहाँ दुई ठाउँ लगाइयो, दुई ठाउँ लगाइयो।
उयो तल तल दुई ठाउँ पनि छ,
अब यहाँ एउटा भयो, अब यहाँ एउटा लाइन्छ, यहाँ अझै लाइन्छ, अनि उता एउटा लाँदैछ अझै।
अझै यहाँ एउटा। हजुर, ए त्यहाँ लाँदै हुनुहुँदो रहेछ अर्को पनि।
लाँदैछ,
हजुर, यता लाँदै हुनुहुँदो रहेछ तल तल बाँध्नको लागि।
तल एक ठाउँ लाउनुहुन्छ अझै। यो खोला जता लागेको छ नि, हो त्यतै लाउँदै गरेको।
ए हजुर, तपाईँहरू यहाँ सबै नौलो बस्तीकोहरू सबैजना हुनुहुन्छ।
सब नौलो बस्तीको बासिन्दाहरू
हाम्रो यहाँ यति बेला नौलो बस्तीको टिएलओको अध्यक्ष आउनु भएको छैन है?
आउनुभएको छ त।
खोइ कहाँ हुनुहुन्छ?
ऊ उहाँ तल हुनुहुन्छ,
ए तल जाँदै हुनुहुन्छ। अँ हो,
उहाँको जाली कहाँ लाउने भनेर उहाँले देखाउनु जानुभएको।
ए त्यहाँ तल जाँदै हुनुहुन्छ है।
हजुर, कहाँ लाउने भनेर चाहिँ उहाँले देखाउनु।
भनेपछि टिएलओको अध्यक्षको उपस्थितिमा, प्रत्यक्ष उपस्थितिमा काम भइरहेको छ।
हजुर हजुर,
के छ यो यसरी काम भइरहनु? यसरी अरू बेला पनि गर्नुहुन्थ्यो होइन? अरू बेला पनि गर्नु त हुन्थ्यो, गरिन्थ्यो, तर अब अहिले भने चाहिँ जुन मेयर साम्पाङले चलाएको अभियान छ, श्रम अभियान, त्योबाट पनि चाहिँ केही कुरा सिकियो नि होइन?
अरूलाई नै गरिन्थ्यो। हजुर, केही कुरा सिक्यो, आफ्नो ठाउँको लागि आफैले गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्यो।
हजुर, त्यही भएर तपाईँहरू जुटेर काम ढ्याक्कढुक्क सम्पन्न भयो।
हजुर यो खोलाले निकै हानि नै पुर्याउला जस्तो भयो।
हजुर
अस्ति एक दिन परेको पानीले गर्दा धेरै क्षति भयो ठाउँ ठाउँमै।
हजुर
हाम्रो गाउँमा पनि त्यो एक दुईवटा जालीहरू लडाइदिए, कतिवटा बगाएर लिएर गए।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि हामी सबैजना भेला भएर टिएलओको अध्यक्षसँग बसेर चाहिँ लु यस्तो भयो, अब गाउँलाई लाने भयो, अब जाली त हामीले कुनै पनि हालतमा हाल्नै पर्छ भनेर राति छलफल गरेर अनि बिहानदेखि लागिएको। बिहान आउँदा तपाईँ यहाँ खोलामा छिर्न सक्ने अवस्थै थिएन।
ए ठुलो थियो यो पानी, ठुलो थियो।
अनि हामी सबैले मिलेर अनि यो खोलालाई चाहिँ उतातिर डाइभर्ट गरेर, उता डाइभर्ट गरेर यता पानी सुकाएर चाहिँ अनि तपाईँको यो ढुङ्गाहरू भेला गरेर जाल लाउनु सुरु गरेको।
हजुर। ए भनेपछि यो बारेमा हाम्रो मेयर साहबलाई थाहा छ कि छैन यहाँ काम हुँदैछ भनेर?
थाहा छैन मेयर साहबलाई, थाहा छैन।
मेयर साहबलाई थाहा छैन।
हजुर
अब मेयर साहबलाई थाहा नदिकन खालि कति मेयर साहबलाई मात्रै भन्ने होइन?
कति मेयर साहबको मात्र बाटो हेर्ने, उहाँको अरू अरू नै काम होला, अन्त पनि बिगार गरेको उहाँ जानुभएको छ भन्ने सुन्नमा आयो, त्यही भयो।
हजुर, 5 नम्बरमा चलिरहेछ ठुलो, 5 नम्बरमा पनि सेउती खोलामा दुईवटा चलिरहेछ श्रमदान।
हजुर
एउटा तल्लो देउरालीको पुछारमा चलिरहेछ, एउटा चाहिँ माथिल्लो देउराली र तल्लो देउरालीको बिचमा चलिरहेछ, त्यहाँ पनि भइरहेछ।
हजुर
बगरकोटमा हिजो दिनभरि भयो, बगरकोटमा पनि ठुलो काम भयो हिजो।
हजुर, त्यही भएर हामीले चाहिँ अब आफूले गर्नुपर्ने रहेछ भनेर हामी स्थानीयहरू अब यहीँ बस्ने बासिन्दा भएको हामीलाई डर पनि भयो। अब खोला र अब खोलाको भर हुँदैन भन्छ होइन, त्यही भएर अनि हामीले हाम्रो ठाउँबाट कति सक्छौँ त्यति चाहिँ हामीले गरिरहेछौँ।
हो, त्यही भएर।
वडा अध्यक्षज्यू पनि आउनुभयो, उहाँले म अरू जाली पनि उपलब्ध गराइदिन्छु भन्नुभएर जानुभएको छ।
ए ए
अनि हामीले यहाँ भएको जाली जति पनि छ हामीसँग, जाली भएको जाली आजसम्म लगाइसक्ने, अनि त्यहाँदेखि भोलि जाली आयो भने भोलिदेखि फेरि काम सुरु गर्ने भनेर भनेको छौँ।
ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई। परिचय खुलाइदिनु न।
मेरो नाम राजकुमार विक हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।
र दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। पहिला बाँधेको बाँधहरू चाहिँ यसरी तल झारेर फुटाएर बगाउन पनि लागिसकेको छ। यद्यपि यसले पनि काम चाहिँ गर्नु चाहिँ गर्छ। र यति बेला श्रमदाताहरू चाहिँ यहाँनिर चाहिँ स्थानीयवासीहरू चाहिँ थाकेर पनि रेस्ट गरिराख्नु भएको छ। अर्को ग्याबियन जाली भर्नको लागि चाहिँ तल लाँदै हुनुहुन्छ। तल तपाईँले देख्नुहुन्छ त्यहाँनिर कता व्यवस्था गर्ने हो भनेर त्यहाँनिर चाहिँ उहाँहरूले व्यवस्था गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ धरानमा श्रम गर्नुपर्छ, यो अभियान राम्रो छ भनेर स्थानीयहरू आफै जुर्मुरिएर चाहिँ आइराख्नु भएको छ। र यहाँ अन्यसँग पनि प्रतिक्रिया लिने कोसिस गर्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अझै पनि अन्तिमसम्म हेरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराउनु होला भन्न चाहन्छु।
15मा मङ्गलबार 15मा होला।
भोलि चाहिँ कहाँ छ क्या?
बहिनी नमस्कार,
त्यो भन्दै छ के भन्यो
नमस्कार।
तपाईँसँग केही कुराकानी गर्नु पर्यो भनेर नि।
गर्नु न।
आरामै हुनुहुन्छ?
एकदम आराम। आरामै आरामै त होइन नि, अब कहाँ आरामै छौँ हामी त आराम छैनौँ नि।
हो हजुर, म तपाईँलाई त मैले चिन्छु होइन, नभए पनि परिचय खुलाइदिनु न हाम्रो श्रोताहरू दर्शकहरूलाई।
हजुर, मेरो नाम चाहिँ पबी धौलाकोटी, मेरो घर चाहिँ यहाँ धरान 16 नौलो पथ।
हजुर हजुर
अहिले चाहिँ यहाँ हाम्रो नौलो बस्ती जोगाउने कार्यक्रम भइरहेछ।
हजुर
बाढीले लानु आँटिसक्यो यहाँ होइन।
हजुर
अब अस्ति मेयर साहबले तल लाउनु भएको थियो जाली, अनि अब
हजुर
बनाउँछ नि बगान तपाईँले कहाँ अब
यसपालिको बाढी, यसपालि धेरै पऱ्यो नि त पानी। अब
हजुर
ड्रेन बनाउँछ, तिम्रो बाटो डोजरले पेल्छ।
पानी धेरै परेको कारणले गर्दा अस्ति एक दिन यो 16 गतेको मात्रै पानीले पो त यो सबै हेर्नु न, यहाँ कति थियो जाली, कति अग्लो अग्लो लगाएको थियो जाली, सबै लगो खोलाले।
हजुर हजुर
त्यही भएर अब रातभरि यहाँ हाम्रो नौलो बस्तीवासी सुतेको छैनौँ हामी सन्चो छैनौँ होइन, हामी कोही पनि यहाँ सुतेको छैनौँ।
हजुर
रातभरि एकचोटि त खोला हेर्छु, हेरेर अनि मात्रै सुत्छौँ क्या।
हजुर
खोला कहाँ आयो बा लाने पो हो कि राति सुतेको बेलामा सुत्त लगो भने त के गर्नु फेरि होइन।
हजुर
अब के गर्नु, अब रहर होइन यो बस्ने पनि होइन, अब बाध्यता हो।
हजुर,
अब अलिक हुने भएको भएदेखि त डाँडै नै चढ्थ्यौँ होला होइन। अब नभएर अब बाध्यताले गर्दाखेरि अब मेयर साहबले भन्छ सुकुम्बासी भनेको को, हामी सबै एउटै हो त भन्नुहुन्छ नि होइन।
बाध्यताले होइन। हजुर
तर के गर्नु, सुकुम्बासी यी हामी नै हो अहिले होइन, हामी हो। अब हेर्नुहुन्छ, अब अस्ति त्यहाँ जाली लाउनु भयो, मैले कतिचोटि रिक्वेस्ट गरेँ माथि नै अलिकति लगाऊँ भनेर होइन। तर यसपालिको बाढीले चाहिँ धेरै क्षति गर्यो क्या, हाम्रो भएको अलिअलि भएको जालीहरू पनि सबै लग्यो होइन।
हजुर,
अब सबै नै लग्यो होइन।
अस्तिको पानीले त हिजोको बाटो पनि
अब फेरि पनि अब यस्तै बाढी आइरहेको भनेदेखि त हाम्रो बस्ती त राख्दैन।
हजुर,
अब यहाँबाट पानी पस्यो भने त हिजो अस्ति बनाएको त्यो बाटो पनि राख्दैन, राख्छ त भन्नु त राख्दैन नि त।
राख्दैन।
यो पानी त अब यहाँबाट यो बिचबाट छिर्ने बित्तिकै यो त सट्टै त्यही बाटोमै पुगिहाल्छ यो पानी होइन।
हजुर हजुर
त्यही भएर अब यो त अब अहिले हामीले चाहिँ हालसालको लागि रोकथामको लागि मात्रै होइन, अब के भन्छ अरे रोकथाम गरिराखौँ। यो दुई चारवटा जाली चाहिँ हाम्रो पोहोरको थियो, पोहोर हामीले माग गरेको जाली चाहिँ यहाँ थियो र अनि अब
हजुर,
सब यति एउटा मात्रै बाँधेको आज
यति नै थियो।
काम गर्नुभयो। अनि अब आज वडा अध्यक्ष पनि आउनुभयो यहाँ,
हजुर,
बल्ल बाँधेको।
के भन्नुभयो?
वडा अध्यक्षले पनि पहल गरिराख्नु भएको छ। वडा अध्यक्षकै पहलमै हामीले यो सबै जालीहरू पनि पोहोर लगाएको थियौँ होइन।
हजुर
पोहोर यो वडा अध्यक्षकै पहलमा लगाएको, उहाँ पनि आएर उहाँ पनि भिड्नुहुन्छ होइन।
हजुर
उहाँ पनि बिहानभरि जाली लगाएरै जानुभयो।
हजुर
अब उहाँ आइराख्नुहुन्छ क्या, यहाँ हेरिराख्नुहुन्छ।
हजुर
अब जाली उहाँले पनि माग गरिदिएको छु भन्नुभएको छ होइन। अब कति थान जाली अब उहाँ अघि नगरबाट को को नै आउनु भएको थियो होइन, कति थान जाली मगाउनु भएको छ होइन।
मान्छे ढुङ्गा पनि सिधै
भएन भने अब हामी आफै पनि नगरपालिका गएर होइन जालीको चाहिँ माग गर्ने।
होइन, मैले त्यो कुरा सुन न, यो भाइ यहाँ यो ढुङ्गा राखिरहेको न
अब जाली चाहिँ हामीलाई दिनु पऱ्यो नि त होइन। 100 थान उकालै लाग्छ होला लगभग हामीलाई जाली पनि क्या। अनि अब एउटा मेयर साहबले चाहिँ एउटा डोजर र ट्र्याक्टर नै दिएदेखि होइन
हजुर।
भोलि जाली माग्ने गरेर
हामीलाई चाहिँ अझै सहुलियत हुन्थ्यो।
यो भिडियो मेयर साहबले हेर्नुभयो भने मेयर साहबलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अब मेयर साहबलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने मेयर साहबले होइन हामीलाई चाहिँ एउटा ट्र्याक्टर, डोजर अनि त्यस पछाडि जाली चाहिँ उपलब्ध गराइदिएदेखि हामी नौलो बस्तीवासी आफै भिडेर यो जाली चाहिँ लगाउँथ्यौँ होइन।
एकचोटिमा भइहाल्छ कि त्यति। तल पनि गएको जाली लाउनु गएको सबैले गरेर हालेको छ नि।
हामीलाई चाहिँ मेयर साहबले होइन अब अनुरोध चाहिँ मेरो त्यही हो, मेयर साहबले चाहिँ एउटा ट्र्याक्टर, डोजर र जाली चाहिँ हामीलाई उपलब्ध गराइदिनु
मैले बताएको छु ढुङ्गा सबै यता
उपलब्ध
पर्यो,
डोजर
गराइदिनु भए राम्रो हुन्थ्यो भन्ने।
राम्रो हुन्थ्यो होइन। हामी नौलो बस्तीवासी आफै अब अहिलेसम्म पनि लगाइ नै राखेको छौँ होइन।
हजुर
अब हिजोको दिनमा लगाएको चाहिँ यो माथि मात्रै भयो क्या। अब यहाँ हेर्नु न, यो खनेको छैन नि त यो होइन, माथि माथि मात्रै छ नि त, यो टक्रक टक्रक मात्रै छ।
हजुर हजुर, माथि माथि मात्रै छ।
यो मान्छेले खनेर लगाएर यो सम्भव पनि छैन क्या, छ त भन्नु त यो सम्भव छैन नि त।
हो, सम्भव छैन, सम्भव छैन। हजुर
नभएपछि अब जस्तै त्यो हाम्रो सिस घर छेक्नुको लागि होइन हामीले अब जस्तै त्यो डोजर लगाएर होइन मुनि दुई चारवटा जाली भसाएको छौँ नि त, हो त्यस्तै गरेर यहाँदेखि पनि होइन माथि गणतन्त्र बस्तीदेखि फेरि यहाँ बिचदेखि लगाएर पनि काम छैन यो होइन।
हजुर हजुर हजुर
माथि गणतन्त्र बस्तीदेखि बिचबिचमा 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 होइन यो 4-5 ठाउँ चाहिँ जाली त्यसरी लगाउन सक्यो भनेदेखि होइन हामीलाई पनि 2-4 वर्ष ढुक्क हुन्थ्यो कि होइन, आनन्दले सुत्न सकिन्थ्यो कि भन्ने।
हजुर। यो अब यो त्यही त गर्नु त भयो, यसलाई खनेर तल राख्न सम्भवै छैन।
सम्भवै छैन क्या, राम्रो हुन्थ्यो नि त।
खनिएको थियो भने त राम्रो हुन्थ्यो, तर अब यसमा अब भलबाढी आयो भने भलबाढीले आफैले छेक्छ र यो डल्लो
यो त लगिहाल्छ नि। ऊ त्यहाँ तल त्यो एक मान्छे अग्लो थियो नि, मेयर साहबले लगाउनु भएको जस्तै जाली थियो त्यो, ऊ त्यहाँ उभिराखेको ठाउँमा नि त्यहाँ बिचमा त्यत्रै जाली थियो।
हजुर हजुर।
हिजो अस्तिको वर्षसम्म त्यो जालीले छेकिराखेको थियो।
त्यो होइन कि यो त्यहाँबाट चाहिँ यो डोजरले अलिकति खनिदियो भने त
डोजर मागेर अलिकति खोलालाई उतापट्टि डाइभर्सन गरिदियो भने यहाँ माथिबाट अझै राम्रो हुने रहेछ होइन।
हजुर हजुर हजुर, हुने थियो हो नि।
डाइभर्सन गर्नको लागि अब ठिकै छ। मेयर साहबले भिडियो हेर्नुभयो सुन्नुभयो भने अब नौलो बस्तीवासीहरूको, नौलो बस्ती टोल विकास समितिको होइन चाहिँ भनाइ के छ भन्दाखेरि ट्र्याक्टर र डोजर उपलब्ध गराइदिनु भयो भने यो कामहरू सम्पन्न हामी आफै गर्छौँ।
हजुर, भयो भने हामी आफै गर्छौँ क्या,
मेयर साहबको योजना कता कता छ त्यता गर्दै गर्दा हुन्छ र यो त्यसले गर्दाखेरि चाहिँ भयो भने चाहिँ ती चाहिँ डोजर र ट्र्याक्टर चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी आफै सम्पन्न गर्छौँ
हुन्छ।
ट्र्याक्टर त होइन, डोजर त आउने भयो।
र खोलालाई थोरै डाइभर्सन गर्न पनि सकिन्छ भन्ने।
होइन ट्र्याक्टर पनि चाहियो नि त, अब ढुङ्गा अब
किन ट्र्याक्टर किन?
ढुङ्गा ओसार्नु अब वरिपरि छैन, त्यही भएर रहेछ।
ओसार्नु पर्यो नि त। अब हामी यति छौँ होइन, यति छौँ, अब यति त अब गर्छौँ नि, अब सबैजना हामी अब गरेर खाने नै छौँ होइन।
अहिले चाहिँ मैले देखेको ऊ त्यहाँबाट डाइभर्सन चट्टै लगेर यता हालिदियो भने यो पानी यता नआउनु त हो, यता आयो भने खतरा हुन्छ।
यो यता र यता यो दुईटा खोला मिसिन्छ क्या, मैले
यसले ठेल्छ क्या,
उताबाट ठेल्दो रहेछ क्या
कतिचोटि भन्छु
त्यही
यता,
यो खोलाले ठेल्छ क्या।
त
पल्लो खोलाले ठेल्ने रहेछ क्या यता।
त्यही त यहाँ डोजर खनिदियो भने चाहिँ
यहाँ त हिजो अस्ति पनि खनेको थियो नि अङ्कल, यहाँ त खनेको थियो नि, त्यो खनेकोले झन् धेरै बिगारेछ क्या यहाँनिर।
अनि यो चाहिँ कहाँबाट आउँछ पानीमा?
यो खरेले नि यो हिजो अस्ति यहाँ खनेकोले यता जानु पाएन क्या, अनि पानी यता पसेछ क्या। नभएदेखि यो कति वर्ष भएको थियो यो हल्लाएको थिएन क्या।
अनि यो पानी के हो? यो कहाँको पानी?
हजुर, यो त
नाल ड्रेन छैन।
यो खोल्सा खोल्सा खोल्सीहरू मिलेर आउँछ थुप्रो।
खरे हो क्या, मिलेर आउँछ कि यो पनि ठुलै आउँछ क्या बाढी आएको बेलामा
आउँदाखेरि अहिले नै आइरहेछ, हेर्नु उहाँ पर पानी कत्रो ठुलो छ है।
आइरहेको छ अहिले पनि। अनि यो र यो दुईटा मिसेपछि ठुलो भालबाडी बन्छ, उताकोले चाहिँ ठेलेर यता ल्याउँदो रहेछ क्या यो। अनि यता ल्याएपछि चाहिँ सबै हेर्नु न उजालीमाथि चढेर खोला।
यो चाहिँ अब के भन्छ यो माथिल्लो के अरे
त्यही त, जालीमा पनि चढिसकेको छ।
यहाँ चढेको।
हुन्छ, हस् बहिनी, धन्यवाद कुराकानीको लागि, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है।
हस् हस् हस्, धन्यवाद।
हस्।
मेयर साहब समक्ष चाहिँ यो चाहिँ जसरी भए पनि पुर्याइदिनु होइन। अब मेयर साहबले दिनुहुन्छ भनेर आश चाहिँ छ। अब आश चाहिँ नगर्नु, अर्काको भर नपर्नु भन्नुहुन्छ मेयर साहबले होइन।
तर के गर्नु, भर चाहिँ पर्नै पर्दो रहेछ क्या।
होइन, भर नपर्नु भनेको होइन कि भर पर्नु परिहाल्छ नि, भर नपर्नु भनेर आउँछ भनेर नबस्नु।
त्यही त,
अहिले जस्तो तिमीहरूले गर्यो नि, ठुलो कुरा हो नि त।
अँ हो, त्यही त भन्दैछु त म पनि, उदाहरण त्यही।
यति हेरेपछि सकिगयो त। यस्तो चाहिँ गर्नु, तर धेरै मेरो साहब आउँछ हामी केही नगर्नु बसी हेरिराखेर जान्छ
अँ होइन होइन, मेयर साहब अब के भन्छ अरे ठुलो ठुलो काममै बिजी हुनुहुन्छ होइन,
होइन। अब के भन्नु भने मेरो साहब तपाईँले धेरै ठाउँ भ्याउनुहुन्छ होइन,
भ्याउनुहुन्छ हो। त्यही त, हामीलाई चाहिँ त्यति मात्रै उपलब्ध गराइदिनु, हामी
त्यसले गर्दाखेरि तपाईँले
उपलब्ध गराइदिनु भयो भने हामी आफै
चाहिँ आफै गर्छौँ।
उपलब्धि मात्रै गराइदिनु पर्यो भने हेर्ती
गर्छौँ भनेर।
अँ
मात्रै दिनु, मात्रै भनिदियो भने हुन्छ है।
हुन्छ, हो त्यही हो मेरो पनि।
हुन्छ, हस् बहिनी, हस् हस् हस्।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँको भनाइ के रहेको
त्यही हो,
हामी पनि हेर, अब हामी केही होइन, म पत्रकार मात्रै हो, तर
छ भन्दाखेरि चाहिँ अब मेयर साहबले यो भिडियो हेर्नुभयो भने हामीहरूलाई केही चाहिँ अब यो ढुङ्गा बटुल्नको लागि, ओसार्नको लागि र खोलालाई डाइभर्सन गर्नको लागि जेसिबी भएको भए हुन्थ्यो भन्ने उहाँको भनाइरहेको छ।
माया लाग्दैन चाहिँ हाम्रो यत्रो सम्पत्ति छ, माया लाग्दैन।
दर्शक महानुभावहरू, यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट यो च्यानलमा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।